अनुसन्धान केन्द्रले काम सुरु गरेसँगै पि.एच.डि. कक्षाको पढाइ समेत दाङ मै हुन थालेको छ। विश्वविद्यालयको केन्द्रीय कार्यालय रहेको स्थानबाट नै अनुसन्धान केन्द्र पनि सञ्चालन हुनुपर्ने माग लामो समयदेखि उठ्दै आएको थियो। तर पनि त्यो पूरा हुन नसक्दा काठमाडौँबाटै अध्ययन केन्द्रको काम गत वर्षसम्म भइरहेको थियो। मन्त्री परिषदको निर्णय, विद्यार्थी संगठन, विश्वविद्यालय कर्मचारी, केही पदाधिकारीको पहलमा दाङमा केन्द्र स्थापना गरी काम सुरु गरिएको हो। लामो समयको रस्कारस्कीपछि दाङबाट अध्ययन केन्द्रले दाङको बेलझुन्डीबाट पढाइ थालेपछि विद्यार्थीहरू समेत खुसी भएका छन्।
महेन्द्र संस्कृत विश्वविद्यालय हुँदादेखिको जुन हाम्रो लाइब्रेरी छ त्यो अहिले सेन्ट्रल लाइब्रेरी पनि हो। यहाँ सम्पूर्ण पुरानो प्राचीन जस्तो बुकहरूदेखि लिएर सम्पूर्ण पाठ्यपुस्तकहरू हामीले चाहेको पाउँछौँ। त्यो मेटेरियल काठमाडौँमा उपलब्ध हुन सायदै कम सम्भव होला।
सुरुमा युनिभर्सिटीले चाहिँ काठमाडौँमै गर्ने भन्ने कुरा थियो। अब फर्स्टमा अब दाङ जानु पर्यो भनेर त म त झन् काठमाडौँबाट पनि खासै बाहिर ननिस्किया मान्छे, तर दाङ आइसकेपछि चाहिँ यहाँको प्रशासनले हामीलाई दिसेको सुविधा, भिसी सरले पर्सनली सबैजना स्टुडेन्टहरूलाई भएको असुविधा यताउति सबै उहाँले नै हेरिदिने गर्छा छ। त्यो अब उहाँहरूले गर्न सक्ने जति सबै सुविधा दिएर होला दाङ पनि मलाई त काठमाडौँ जस्तै लाग्छ।
दाङमा बाहिरबाट विज्ञहरूलाई ल्याएर पनि यो कक्षा सञ्चालन गर्न पाउनु राम्रो पक्ष भएको प्राध्यापक नारायण चालिसेले बताउनुभयो।
आवासीय कक्षा पठन पाठनमा आधारित विद्यावारिधि कार्यक्रम सुरु भएको चाहिँ यो दोस्रो सत्र हो है। अब तपाईहरुलाई चाहिँ योभन्दा अघिल्लो सत्रको बारेमा जानकारी छैन भने त्यो हामीले काठमाडौँमा सम्पन्न गरेका थियौँ। पोहोर साल चाहिँ यसको हाम्रो पहिलो ब्याचले चाहिँ पठन पाठन सम्पन्न गरेको हो। यो हामीले दोस्रो कार्यक्रम दाङमा दुई अर्थमा, एउटा चाहिँ पठन पाठनमा आधारित कार्यक्रम नै विश्वविद्यालयहरूमा नयाँ हो, त्यसमध्येमा हामीले पोहोर साल पहिलो कार्यक्रम त चलायौँ, तर अनुसन्धान केन्द्रको केन्द्रीय कार्यालय दाङ आयो। दाङ आइसकेपछिको यो पहिलो कार्यक्रम हो र पहिलो कार्यक्रम र पठन पाठनमा आधारित कार्यक्रम पनि सँगसँगै हामीले चाहिँ यहाँ दाङमा सञ्चालन गऱ्यौँ।
त्यसैगरी प्राध्यापक तथा कार्यकारी निर्देशक काशीनाथ नेउपानेका अनुसार दाङमा संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालय भए तापनि यहाँ यस्तो कार्यक्रम सुरु भएको थिएन। वर्षमा दुईवटा कक्षा सञ्चालन हुने सेमेस्टरमा अहिले 71 जना विद्यार्थीहरूले अध्ययन गरिरहेको निर्देशक नेउपानेले बताउनुभयो।
संस्कृत विश्वविद्यालयको मूल स्थल यही हो। त्यस हुनाले यहाँ विद्यावारिधि कक्षा चलाउने आवश्यक थियो र यो अहिलेसम्म हामीले आयोजना गर्न सकेका थिएनौँ, यसपालि आयोजना गर्न सक्यौँ। धेरै विद्वानहरू बाहिरबाट पनि ल्यायौँ हामीले पढाउने र यहीँका लोकल विद्वानहरू पनि केही हामीले प्रयोग गऱ्यौँ र विद्यार्थीहरू धेरैतिरबाट देशको सबै भागबाट आउनुभएको छ, मेची महाकाली, र राम्रो क्लास चलिरहेको छ।
अहिले करिब आधा दर्जन विषयमा विद्यावारिधिको अध्यापन सुरु भएको छ। विश्वविद्यालयमा अहिले गणित, राजनीतिशास्त्र, अङ्ग्रेजी, नेपाली, अर्थशास्त्र, संस्कृतका विभिन्न विषय र योग चिकित्सामा अध्यापन गराइँदै आइएको छ। यी कक्षाहरू नियमित रूपमा सञ्चालन हुन्छन् या हुँदैनन् यो भने हेर्न बाँकी नै छ।